आज हामीहरूले त्यस्तो जीके याद गर्ने मेमोरी टेक्निक सिक्नेछौँ जसलाई प्रयोग गरेर तपाईँले कुन चिजदेखि डराउनेलाई कुन रोग भनिन्छ भन्ने जीके क्वेसनलाई हामीहरूले सूत्र पनि नबनाइकन एकचोटि मात्र पढेर 4-5 वर्षसम्म पनि दिमागमा रहने गरी यसलाई याद गर्नेछौँ। र म तयारी सेन्सै र आजको जीके याद गर्ने मेमोरी टेक्निक यस प्रकार रहेको छ। हामीले पहिलो स्टेपमा के गर्छौँ भन्दा यहाँ तपाईँले देख्न सक्नुहुनेछ सबै यो डराउने रोगहरू अर्थात् डराउने रोगलाई फोबिया भन्छ। यी सबै डराउने रोगहरूको अन्त्यमा फोबिया फोबिया छ र दुईटा वर्ड मिलेर एउटा वर्ड बनेको छ। एउटा सर्टेन रोगको नाम प्लस फोबिया छ र त्यो वर्ड बनेको छ। अब हामीहरूले के गर्नुपर्छ भन्दा यी दुईटालाई चङ्क गर्ने, छुट्याउने र अगाडिको वर्डलाई मात्र त्यसलाई छुट्टै क्यारेक्टरमा राइमिङ गरेर हामीले एउटा छुट्टै क्यारेक्टर बनाउनुपर्छ अनि त्यसलाई हामीले यता लिङ्क गर्नुपर्छ है। र यसलाई कसरी गर्ने म स्टेप वाइज बताउँछु। मैले आफ्नो भिडियो एडिटिङ र ग्राफिक्सहरू इन्सर्ट गरी तपाईहरुलाई भिजुअलाइजेसन गर्नका लागि एकदम सहयोग पुर्याउने कोसिस गरेको छु। एकदमै महत्त्वपूर्ण भएकाले कतै पनि नछुटाइकन हेर्नुहोला र भिडियोको अन्तरालमा मैले तपाईलाई आफ्नो PDF notes र अन्य केही कुराहरूको बारेमा पनि केही सहयोग गर्नेछु। डराउने रोग अन्तर्गत अब रहेको छ विवाह गर्नदेखि डराउने रोग, यसलाई गेमोफोबिया भनिन्छ। अब यसलाई हामीले अघि भने जसरी यसलाई चङ्क गरिन्छ, गेमो प्लस फोबिया। अब गेमोलाई राइमिङ गर्दा के आउँछ भन्दा गेम आउँछ है। गेम गेम जस्तो गेम खेल्ने भन्ने हुन्छ नि, त्यस्तो गेम भन्ने आउँछ। अब हामीले यसलाई भिजुअलाइजेसन गर्दा के गर्छौँ भन्दा मानिलिनुहोस् तपाईँले यति धेरै गेम खेल्नुभयो अरे कि, यति धेरै गेम खेल्नुभयो अरे कि तपाईँ विवाह गर्न नै मान्नु भएन अरे। तपाईँको अभिभावकले तपाईँले विवाह गर्नु पर्यो, गर्नु पर्यो भनेर जोड दिनुभएको छ। तपाईँ गेम खेल्नमा बिहानदेखि बेलुकासम्म रातभरि पनि सुत्नुभएको छैन, यति व्यस्त हुनुहुन्छ गेम खेल्नमा कि तपाईँले विवाह गर्नदेखि नै डराउनु भयो, केटीसँग नै डराउनु भयो, त्यस्तो हालत पुगिसक्यो तपाईँलाई। विवाह गर्नदेखि पनि यति फ्रस्ट्रेसन भइसक्नुभयो, त्यस्तो स्थिति भइसक्यो तपाईँको गेम खेल्दाखेरि। भनेपछि अब तपाईँले विवाह गर्नदेखि डराउने रोगलाई गेमोफोबिया याद भयो। अब अर्को रोग रहेको छ कुकुरदेखि डराउने रोगलाई साइनोफोबिया भनिन्छ। अब हामीले अघि भने जसरी यसलाई साइनो प्लस फोबिया साइनोफोबिया भयो। साइनोलाई राइमिङ गर्दा हामीहरूले सानसानोमा चाहिँ केटारीमा यो मान्छेप्रति साइनो लगाएको, यो मान्छेप्रति मित लगाएको, साइनोलाई मित लगाएको जस्तो देखिन्छ नि त साइनो। अब तपाईँले के गर्नुभयो भन्दाखेरि त्यहाँ कुकुर छ तपाईँको, त्यो कुकुरसँग चाहिँ तपाईँले साइनो गाँच्नु भएको छ, मित लगाउनु भएको छ है। यो भिजुअलाइजेसन याद गर्नुहोस्, तपाईँले कुकुरसँग चाहिँ साइनो लगाइराख्नु भएको छ। अब यसरी तपाईँले कुकुरदेखि डराउने रोगलाई साइनोफोबिया भनेर याद गर्नुभयो। अब सबै चिजदेखि डराउने रोगलाई प्यानफोबिया भनिन्छ र यसलाई चाहिँ अघिको जसरी भिजुअलाइज गर्दाखेरि चङ्क गर्दाखेरि चाहिँ प्यान हुन्छ। प्यानलाई चाहिँ राइमिङ गर्दा थोरै गर्दा पान हुन्छ, पान खाने भन्ने हुन्छ नि, पान खाइन्छ नि त, हो त्यो पान चाहिँ अब तपाईँले भिजुअलाइज गर्नुहुन्छ कि मानौ तपाईँले पान खानुभयो र यसो सबै मान्छेहरूसँग हेर्दा पनि डराउनु भएको छ, सबै चिजदेखि डराउनु भएको छ है, सबै चिजदेखि डराउनु भएको छ। कसरी? तपाईँले पान खानुभएको थियो है, पान खाइसकेपछि यस्तो भएको छ, तपाईँले सबै चिजदेखि डराउनु भएको छ। अब दारीदेखि डराउने रोगलाई के भनिन्छ? पोगोनोफोबिया। अब यसलाई अघि चाहिँ थोरै राइमिङ गर्दा चङ्क गर्दा के हुन्छ? पुगेन बनाइन्छ है, पोगोनलाई पुगेन बनाइन्छ। पुगेन भन्नाले त्यो दारी चाहिँ पुगेन है। अब भिजुअलाइजेसन गर्दाखेरि तपाईँले के गर्नुहुन्छ भन्दाखेरि यहाँ हेर्नुहुन्छ दारी तान्नुभएको छ, दारी तान्दाखेरि अझै पुगेन है दारी भनेर तपाईँले सोच्नु भएको छ है, दारी अझै पुगेको छैन है। र यो दृश्य तपाईँले दिमागमा याद भइहाल्छ है। ल अब यो भन्ने बित्तिकै दारी सम्झिने बित्तिकै पुगेन सम्झिनुहुन्छ। अब पुस्तकदेखि डराउने रोगलाई बिब्लियोफोबिया भनिन्छ। यसलाई पनि हामीले अघि गरे जसरी बिब्लियोलाई राइमिङ गर्दा बाइबल जस्तै सुनिन्छ है, बाइबल। त्यो पछाडिको आई हटाउँदा आईलाई थोरै इग्नोर गर्दा र त्यो गर्दाखेरि बाइबल जस्तै आउँछ। र अब हामीले पुस्तक भन्ने बित्तिकै हामीले बाइबल याद गर्छौँ है। डराउने सराउने सबै यो डराउने जति छ पछाडिको डराउने शब्दलाई इग्नोर गरिन्छ, मात्र पुस्तकलाई हेरिन्छ। अब तपाईँले भिजुअलाइज गर्नुहुन्छ कि पुस्तक सम्झिनु भएको छ, पुस्तक सम्झिने बित्तिकै तपाईँको ठ्याक्क दिमागमा बाइबल आउँछ है। अब चरादेखि डराउने रोगलाई अर्निथोफोबिया भनिन्छ र यसलाई अर्निथोलाई पनि हामीले अगाडिको जसरी नै गर्दाखेरि के भन्छ? निथो हुन्छ है। यो अर हटाइन्छ, अगाडिको अर हटाइन्छ, अरबाट बनेन पछाडिको निथोमा गइयो। अनि यो निथो भनेको चाहिँ जस्तै घाँटी निथो यसले भन्छन् नि है, त्यस्तो हुन्छ। अब तपाईँले भिजुअलाइज गर्नुहुन्छ कि अब यहाँ म दृश्य राखेको छु, तपाईँले भिजुअलाइज गर्नुहुन्छ कि तपाईँले चराको घाँटो चाहिँ निथ्नु भएको छ है, चराको घाँटो निथेर बस्नुभएको छ। अब अर्निथोफोबिया, चरा भन्ने बित्तिकै निथेको सम्झिनुहुन्छ, घाँटी निथेको अर्निथोफोबिया। अब अर्को रहेको छ एकान्तपनदेखि डराउने रोगलाई अटोफोबिया भनिन्छ है। अटोफोबिया, अटोफोबियालाई दुईवटा चङ्क गरेर यो अटो मात्र लिँदाखेरि यो गाडी चलाउने गाडी जस्तै अटो के साधनहरू, यो अटो भयो। र अब हामीले के इमेजिन गर्ने भन्दा अब तपाईँले इक्जाममा एकान्तपनदेखि डराउने रोग मात्र भन्छ। अब एकान्त शब्द सम्झिने बित्तिकै तपाईँले एकान्त मात्रै हेर्नुहुन्छ, एकान्त सम्झिने बित्तिकै तपाईँले अटो देख्नुहुन्छ। त्यो अटो चाहिँ एकदम एकान्त ठाउँमा बसेको छ है, एकान्त ठाउँमा छ त्यो अटो है, साइलेन्स ठाउँमा छ अटो। अब आगोदेखि डराउने रोग रहेको छ, यसलाई पाइरोफोबिया भनिन्छ। अब पाइरोलाई राइमिङ गर्दाखेरि पहिरो सुनिन्छ है, पिरो होइन कि पिरो अलि अर्कै भयो, पहिरो सुनिन्छ, पाइरोलाई पहिरो हुन्छ। अब इक्जाममा तपाईँले त्यो आगो मात्र देख्नुहुन्छ, अरू केही देख्नुहुन्न, आगोदेखि डराउने मात्र सोध्छ। आगो सम्झिने बित्तिकै तपाईँ त्यो आगो कहाँ छ, अब आगो चाहिँ पहिरोमा रहेछ है। यो दृश्य तपाईँले देख्नुहुन्छ, आगो चाहिँ पहिरोमा बलिरहेको छ। पहिरो मतलब भिर, एउटा भिर सम्झिनुहोस्, पहिरोमा चाहिँ आगो दनदन बलिरहेको छ। अब परीक्षादेखि डराउने रोगलाई टेस्टोफोबिया, यो त सजिलो छ राइमिङ गर्दा पनि। टेस्टलाई चाहिँ सिधै टेस्ट हुन्छ, टेस्टोलाई टेस्ट हुन्छ र टिएसटी। अब तपाईँले इक्जाममा परीक्षादेखि डराउने प्रश्नमा ठ्याक्क तपाईँको दिमागमा परीक्षा भन्ने बित्तिकै तपाईँ के सम्झिनुहुन्छ भन्दा तपाईँले आफूले कुनै बेला टेस्ट दिनुहुन्थ्यो नि इक्जाममा परीक्षा हुनुभन्दा अगाडि, त्यो टेस्ट दिएको पललाई चाहिँ तपाईँले त्यो क्षणलाई स्मरण गरिराख्नु भएको छ है। यो भिडियोको भिजुअलाइजेसन थ्रु पनि तपाईँले याद गर्नुहोस्, टेस्टलाई याद गर्नुभएको छ। अब फुलदेखि डराउने रोगलाई उथोफोबिया भनिन्छ। उथो भनेको यहाँ चाहिँ उथो छ, उतापट्टि हामीले अघि झुकाउने छ। अटोफोबिया भनेको अटो चाहिँ एकान्तपनदेखि डराउने रोग। अब यहाँ चाहिँ एयुटिएचओ उथो छ है, त्यता एयुटी हो, यता एयुटिएचओ उथो छ। अब यो उथोलाई राइमिङ गर्दा चाहिँ उठ्नु, बिहान उठ्नु। अब तपाईँको दिमागको घन्टी कतिखेर बज्छ भन्दाखेरि तपाईँले अरू केही पनि हेर्नुहुन्न, फुल इक्जाममा फुलदेखि डराउनु मात्रै सोध्छ। अब फुल भन्ने बित्तिकै तपाईँले त्यो फुल देख्ने बित्तिकै तपाईँ बिहान उठेको फुलको गन्ध पाएर तपाईँ बिहान उठेको त्यो दृश्य देख्नुहुन्छ। तपाईँलाई फुल देखाउने बित्तिकै तपाईँ बिहान उठ्नुहुन्छ है, फुल देख्ने बित्तिकै उथोफोबिया, उथो उठिहाल्नुहुन्छ। अब सकिन लाग्यो है, दुई चारवटा मात्र छ। असफलतादेखि डराउने रोगलाई काँकुराफोबिया है, यो प्रोनाउन्स गर्न अजिब छ, तर यो काँकुराफोबिया चाहिँ काँक्रो जस्तै आवाज आउँछ, राइमिङ आउँछ। यो काँक्रोलाई चाहिँ अब तपाईँले इक्जाममा असफलता मात्र तपाईँको दिमागमा आउँछ, असफलता सोच्ने बित्तिकै तपाईँले काँक्रो खाएको याद गर्नुहुन्छ। किन मैले यहाँ काँक्रो जोडेँ भन्दाखेरि, काँक्रै किन जोडेँ भन्दा जस्तो कि काँक्रो तपाईँले थाहा होला, काँक्रो खाने बित्तिकै बिपी लो हुन्छ भने थाहा होला, त्यो काँक्रो खाइसकेपछि बिपी लो हुन्छ अनि इक्जाममा चाहिँ अब फेल भइन्छ। अब यहाँ तपाईँ भिडियोमा हेर्नुहुन्छ यी बाबु नानीहरू चाहिँ अब फेल भइन्छ, काँक्रो खाएर फेल भइन्छ भनेर सोचिरहेका छन्, डराइरहेका छन्, असफलतादेखि डराइरहेका छन् काँक्रो खाएर। अब अर्को पनि यस्तै काँक्रोसँग सम्बन्धित जस्तै राइमिङ आउँछ, एक्रोफोबिया। यो चाहिँ उचाइदेखि डराउने रोग हो। यो अहिलेको चाहिँ काँक्रो भयो, यो चाहिँ एक्रो भयो। अब यो एक्रोलाई पनि थोरै राइमिङ गर्दाखेरि एकोहोरो जस्तो देखिन्छ है, एकोहोरो। उचाइ सम्झिने बित्तिकै तपाईँले एउटा म सिधै भिजुअल देखाइदिन्छु। जस्तो कि यहाँ यो ठुलो बिल्डिङ देख्नुभएको छ, यो बिल्डिङमा चाहिँ अब त्यो व्यक्तिले चाहिँ एकोहोरिएर हेर्छ, उचाइ उचाइ भनेपछि एकोहोरिएर हेर्नु पऱ्यो माथि है, आफ्नो ढाका टोपी पनि खस्ने गरी एकोहोरिएर माथि उचाइमा हेऱ्यो है। उचाइ सम्झिने बित्तिकै तपाईँको दिमागमा घन्टी के बज्छ, तपाईँले एकोहोरिएको सम्झिनुहुन्छ, एक्रो सम्झिनुहुन्छ, एक्रोफोबिया। एकदम सजिलो छ। जस्तो कि पहिलो दुईटाहरू यी चाहिँ आइडेन्टिकल जस्तै सुनिन्छ, मतलब एउटै एउटै छन्। जस्तो कि स्टेजोफोबिया भनेको स्टेजदेखि डराउने र अर्को एरोफोबिया हावादेखि डराउने। हावालाई चाहिँ अङ्ग्रेजीमा एयर त भनिन्छ, एआइआर एयर, अनि त्यसैसँग आइडेन्टिकल भनेको एरोफोबिया। यी दुईटा चाहिँ आफै याद गर्नुहोस् है, एकदम सजिलो छ, केही गाह्रो छैन। स्टेजदेखि डराउने स्टेजोफोबिया, हावादेखिलाई चाहिँ हावालाई अङ्ग्रेजीमा एयर, एरोफोबिया। अनि भूतदेखि डराउने रोगलाई स्पेक्ट्रोफोबिया, यसलाई याद गर्न सजिलो छ। जस्तो कि अब भूत भन्ने बित्तिकै भूत भइहाल्यो, स्पेक्ट्रो भन्ने बित्तिकै यसलाई राइमिङ गर्दाखेरि स्पेक्टाकल्स आउँछ। स्पेक्टाकल्स भनेको चस्मा हो है। अब भूतको एउटा क्यारेक्टर भयो, यता स्पेक्ट्रोको अर्को क्यारेक्टर चाहिँ चस्मा भयो। दुइटालाई लिङ्क गर्दाखेरि हामीले कसरी सम्झिन्छौँ भन्दा इक्जाममा त तपाईँलाई भूत मात्र भनेर आउँछ। अब भूत भन्ने बित्तिकै अब तपाईँले भूत सम्झिने बित्तिकै तपाईँले चस्मा लगाउनुहुन्छ, भूतदेखि डराउने बित्तिकै तपाईँ चस्मा लगाउनुहुन्छ है। भूत आयो तपाईँ चस्मा लगाउनु भयो। चस्मा भनेको स्पेक्टेकल्स हो, यो थाहा छैन भने पनि राख्नुहोस्, याद राख्नुहोस्। अब चारवटा क्वेसनहरू इक्जामका लागि एकदम महत्त्वपूर्णहरू चर्चा गर्छौँ र त्यसपछि म तपाईँलाई आफ्नो PDF नोट्सहरू दिन्छु अनि त्यसपछि तपाईँको तयारीका लागि अत्यावश्यक सामग्रीहरू पनि म तपाईँलाई दिनेछु है। त्यसका लागि तपाईँ चारवटा क्वेसनहरू सकौँ है। अब ऐनादेखि डराउने रोगलाई इसोप्ट्रोफोबिया, यो अजिब अजिब छ। अब लास्टको चाहिँ एक दुईवटा चाहिँ यस्तै अजिब अजिब छन्। जस्तै अब ऐनालाई चाहिँ इसोप्ट्रो, अब यसलाई राइमिङ गर्दाखेरि पनि यसो जस्तो सुनिन्छ नि, यसो, इसोलाई यसो यसो। अब तपाईँले भिजुअलाइज गर्नुभएको छ कि मैले यसो ऐना हेर्छु है भनेर ऐना हेर्न जानुभएको छ है। यहाँ भिडियोमा देख्न सक्नुहुन्छ, यसो ऐना हेर्छु भनेर तपाईँले ऐना हेरिराख्नुहुन्छ, यसो है, EISO यसो यसो ऐना हेर्नुभएको छ। अब रगतदेखि डराउने रोगलाई हेमाटोफोबिया, हेमाटोफोबिया। अब यो हेमाटोलाई राइमिङ गर्दाखेरि हामीले अगाडि नै भन्यौँ, सुरुकोबाट भएन भने पछाडिको शब्दतिर जाने, अक्षरतिर जाने। याचीलाई हटाइयो भने हेमाटो त अलि केही सुहाएन, हेला हटाएर माटो सम्झिन सकिन्छ, माटो। अब रगत सम्झिने बित्तिकै तपाईँले सम्झिनुहुन्छ कि त्यो रगत चाहिँ माटोमा छ है। अब तपाईँ इक्जाममा ठ्याक्क रगत मात्र दिमागमा आउँछ, रगत आउने बित्तिकै रगत केसँग हजुरले जोड्नु भएको थियो भन्दा त्यो रगत चाहिँ माटोमा छ है, माटोमा लथालिङ्ग रगत छ पनि याद भयो। सर्पदेखि डराउने रोगलाई ओफिदियोफोबिया। अब यसलाई पनि हामीहरूले दुईवटा चङ्कमा डिभाइड गर्छौँ, ओफिदियो प्लस फोबिया। ओफिदियो मतलब ओफिदियो, कसैले कसैले स्कुलको फी तिरे जस्तै त्यो फी दिए जस्तो आवाज आउँछ। अब सर्प सम्झिने बित्तिकै इक्जाममा तपाईँले त्यो सर्पले चाहिँ फी दिइरहेको छ भन्ने त्यो दृश्य तपाईँले याद गर्नुहुन्छ है। सर्प सम्झिने बित्तिकै सर्पले फी दिएको यो दृश्य सम्झिन सक्नुहुनेछ। अब छायादेखि डराउने रोगलाई फोज्मोफोबिया। अब यहाँ चाहिँ फोज्मोफोबियालाई दुईटा चङ्क गरेर फोज्मो प्लस फोबिया, यसलाई राइमिङ गर्दा फिज आउँछ। अब तपाईँ छाया हेर्दा डराउनु भयो, किन डराउनु भयो भन्दाखेरि छायामा आफ्नो छाया त आफ्नो सामान्यतया कालो हुन्छ, तर छायामा फिज देख्नुहुन्छ, त्यही भएर आफू डराउनु भएको छ है। अब छायादेखि डराउने रोग सम्झिने बित्तिकै फिज भनेको फोज्मोफोबिया है। मैले आफ्नो नोटहरू र अरू मेटेरियलहरू गिभ अवे गर्नभन्दा अगाडि अहिलेसम्म हामीहरूले जे जति पढ्यौँ त्यसलाई एकचोटि सर र एक मिनटभित्र रिभिजन गरेर देखाउँछु। यसलाई चाहिँ तपाईँले नछुटाउनु है, त्यसपछि अरू सबै गिभ अवे हुन्छ। अब हामीहरूले अहिलेसम्म जे जति पढ्यौँ त्यसलाई एक मिनटभित्र क्विक रिभिजन गरौँ ताकि तपाईँको दिमागमा अलरेडी सेट होस्। सर र पढ्नुभयो लथालिङ्ग हुन्छ। एक मिनटभित्र म क्विक रिभिजन गर्छु अनि तपाईँले त्यसलाई आँखा चिम्लेर भिजुअलाइज गर्दै जानुहोस् र तिन चारवटा क्वेसन त्यसपछि म सोध्छु कति मिलाउनुहुन्छ। र पहिलो रहेको छ जस्तो कि सर्पको डर भनेको सर्पले फी तिरिरहेको छ, ओफिदियोफोबिया। चराचुरुङ्गीको डर भनेको चराचुरुङ्गीको घाँटी, त्यो चराको घाँटी निच्नु भएको छ, अर्निथोफोबिया। हावाको डर भनेको सिम्पल भनेको एरोफोबिया, एयर भनेको हावा। भगवान्को डर थियोफोबिया। आगोको डर पाइरोफोबिया। पाइरो भनेको चाहिँ यो पढिएन, त्यही पनि तपाईँले भिजुअलाइज गर्नुहोस् कि आगोमा कसैले छोराछोरी पाएछ, पाइरोफोबिया, छोराछोरी आगोमा पाएछ, पाइरोफोबिया। विवाह गर्ने डर भनेको गेमोफोबिया। अब गेम खेलेर विवाह गर्न मानेन त्यो उसले, मैले देखाएको भिजुअलमा। पुस्तक देख्दा डर भनेको बाइबल सम्झिनु भयो तपाईँले। एक्लै हुनुको डर, एकान्तको डर भनेको अटो सम्झिनुहुन्छ त्यो। ऐनाबाट डर भनेको चाहिँ यसो ऐना हेर्न पऱ्यो भन्ने सम्झिनुहुन्छ। दारीको डर भनेको तपाईँको त्यो दारी पुगेन भन्ने त्यो मैले भिजुअल देखाएको थिएँ। रगतको डर भनेको चाहिँ माटो सम्झिनु भएको थियो। विदेशीहरूसँगको डर भनेको यो हामीले पढिएन, जिनोफोबिया। ल यो त्यति इम्पोर्टेन्ट भएन। परीक्षाको डर भनेको टेस्टोफोबिया, परीक्षा भनेपछि टेस्ट सम्झिनुहुन्छ। उचाइको डर भनेको चाहिँ एक्रोफोबिया, एक्रोलाई काँक्रो, सरी एक्रो भनेको चाहिँ, सरी झुकेछु म, एक्रो भनेको चाहिँ एकोहोरो हो, एकोहोरो है। काँक्रो चाहिँ अहिले अर्को आउँछ, असफलतामा चाहिँ काँक्रो हुन्छ। स्पेक्ट्रो भनेको चाहिँ चस्मा लगाएर प्रेतको डर भयो। फोज्मोफोबिया, फोजमा फिज भनेको चाहिँ छाया, आफ्नो छायामा फिज देखेर डराउनु भयो। साइनोफोबिया, कुकुरसँग साइनो लगाउनु भयो। प्यानफोबिया, पान खाएर चाहिँ सबै चिजसँग तपाईँ डराउनु भएको छ। स्टेजोफोबिया भनेको चाहिँ त्यो सिम्पल भयो, स्टेजोफोबिया र एरोफोबिया भनेको चाहिँ दुईवटा सिम्पल आइडेन्टिकल भनेको। काँक्रोफोबिया भनेको चाहिँ काँक्रो खाएर चाहिँ तपाईँले बिपी लो भयो, इक्जाममा चाहिँ असफलता हुनुभयो है। र अब कुनै कुनै छुटा हमला, मैले धेरै कुरा छुटा हमला, लगभग महत्त्वपूर्णहरू चर्चा सबै रिभिजन भइसक्यो। र अब क्विज खेल्छौँ, तिन चारवटा क्वेसन सोध्छु, कतिवटा मिलाउनुहुन्छ। म यहाँ लोडिङ पेज राख्छु, त्यो सकिने बेलासम्म तपाईँले एन्सर भन्नुपर्छ है। जस्तो कि विवाह गर्नदेखि डराउने रोगलाई के भनिन्छ?
Autophobia, pogonophobia, gamophobia, aerophobia. यसको सही आन्सर रहेको छ गेमोफोबिया। अर्को प्रश्न रहेको छ, कुकुरदेखि डराउने रोगलाई के भनिन्छ? प्यानफोबिया, स्टेजोफोबिया, टेस्टोफोबिया, साइनोफोबिया। यसको सही आन्सर रहेको छ साइनोफोबिया। प्रश्न रहेको छ, सबै चिजदेखि डराउने रोगलाई के भनिन्छ? साइनोफोबिया, स्पेक्ट्रोफोबिया, पानफोबिया, अटोफोबिया। यसको सही आन्सर रहेको छ पानफोबिया। अर्को प्रश्न रहेको छ, एकान्तपनदेखि डराउने रोगलाई के भनिन्छ? इसोप्ट्रोफोबिया, थियोफोबिया, अटोफोबिया, गेमोफोबिया। यसको सही आन्सर रहेको छ अटोफोबिया। एकान्तपनदेखि डराउने रोगलाई अटोफोबिया। अब म तपाईँलाई नोट गिभ अवेको बारेमा भन्छु र हामीले सबै यो जिके भ्याइसकेका छौँ। कङ्ग्रेचुलेसन्स। मैले तपाईँलाई नोट दिने सन्दर्भका र अरू केही कुराहरू भन्छु। जस्तो कि मैले जुन यो नोट मैलेबाट तपाईँलाई पढाएँ, यो नोट चाहिँ यो पिडिएफबाट मैले प्रिन्ट गरेर यसरी पढाइरहेको छु र यसलाई चाहिँ तपाईँले चाहिँ आफैले प्रिन्ट गर्न पर्दैन, महँगो हुन्छ। तपाईँले पिडिएफ डाउनलोड गरेर पढ्दा हुन्छ, कतै बुक किन्न पर्दैन, तपाईँको पैसा जोगिन्छ है। यो नोट त मैले फ्रीमा बाँड्दैछु है। र नोट दिनभन्दा अगाडि मैले एउटा कुरा गर्छु, जस्तो कि यो जुन टेक्निक मैले सिकाएँ, यो चाहिँ यो च्यानल तयारी सेन्सेई चाहिँ मैले लोकसेवा आयोग, शिक्षा सेवा आयोग लगायतका धेरै जिके क्वेसनहरू है, यस्ता आयोगको परीक्षाहरू, संस्थानको परीक्षाहरूका लागि हेल्पफुल हुनका लागि मैले बनाएको हो तयारी सेन्सेई च्यानल। यसमा तपाईँले आयोगको परीक्षाहरूका लागि एकदम हेल्पफुल हुनेछ। अनि यो आयोगको परीक्षाहरूभन्दा पनि बाहेकका जस्तै मेमोरी टेक्निकहरू हुन्छन् नि आफ्नो पढाइमा, जस्तै एकाडेमिक लाइफमा पनि धेरै कुराहरू याद गर्नुपर्छ। यस्तै टेक्निकहरू तपाईँले जस्तै पोइन्ट्सहरू याद गर्न, लिस्टहरू याद गर्न, प्याराग्राफहरू याद गर्न, अझ रिटर्नमा त झन् याद काम लाग्छ है। त्यसका लागि चाहिँ मेरो अर्को च्यानल छ मेमोरी टेक्निक्सहरू सिकाउने, यस्ता टेक्निक्सहरू, धेरै टेक्निक्सहरू यो पढाइको क्षेत्र र पढाइको क्षेत्रभन्दा बाहेकका पनि टेक्निक्सहरू सिकाउने अर्को च्यानल छ नेपाली सेन्सेई भन्ने। दुईवटा सेन्सेई छन्, एउटा तयारी सेन्सेई, एउटा नेपाली सेन्सेई। यो तयारी सेन्सेईमा लोकसेवा आयोगको र नेपाली सेन्सेईमा चाहिँ अरू यस्तै लगायतका टेक्निकहरू सिकाउँछु। त्यो नेपाली सेन्सेई मैले डिस्क्रिप्सनमा मेरो च्यानलको लिङ्क राखिदिएको छु, त्यसमा गएर तपाईँले सब्सक्राइब गर्न सक्नुहुन्छ। र नोटको सन्दर्भमा चाहिँ मैले फ्रीमा दिँदैछु। तपाईँले दुई तिनवटा काम गर्नुपर्छ है। तपाईँले सब्सक्राइब गरेको हुनुपऱ्यो, दोस्रो कुरा तपाईँले लाइक गरेको हुनुपऱ्यो र तेस्रो कुरा चाहिँ तपाईँले एउटा एप्रिसिएसन कमेन्ट गर्नुहोस् है। अनि कमेन्ट गरिसकेपछि मैले यो भिडियो चाहिँ अलि एकदम मेहनत गरेर बनाएँ। मैले चाहिँ एकदम अलमोस्ट 90% कमेन्टर्सहरूलाई मैले पिडिएफ नोट मैले प्रोभाइड गरिदिन्छु है फ्रीमा है। ल कमेन्ट गर्नुहोस्। अनि र तपाईँले त्यो कमेन्ट गरिसकेपछि मैले कन्ट्याक्ट इन्फो माग्छु, तपाईँले नोट पाउन सक्नुहुनेछ। ल अनि तपाईँ चाहिँ डिमोटिभेट नहुनु होला, मैले नोट दिन्छु, त्यहाँ कमेन्टमा पनि चेक गर्नु होला।